संसारमा पुरानो देशहरूमध्येको एउटा देश हो नेपाल। के पुरानो भन्ने नाममा नेपाल देशको दिन रहे? होइन। मध्य प्रदेशमा विशाल सभा थियो, तपाईँहरूले हेर्नु, विगतमा भएको भन्दा एकदमै ठुलो थियो, फोटो हेर्नु थाहा पाउनु, मधेस जुर्मुराएर जुरुक्कै आयो। त्यो हजारौँको भिडमा आउँदै गर्दाखेरि एकजना महिला कार्यक्रम चलिरहेको बेलामा उहाँ स्टेजमा आउनुभयो र उहाँ को हुनुहुन्छ तपाईँहरूलाई थाहा छ? मध्य प्रदेशको वार्डको सभापति होइन, पालिकाको सभापति होइन, जिल्लाको सभापति होइन, राजसभाको पुरै मध्य प्रदेशको सिँगै सभापति ममता शर्मा आउनुभयो। म बोल्छु र काङ्ग्रेसमा प्रवेश गर्छु भन्नु र काङ्ग्रेसमा प्रवेश गर्नु। त्यसपछि म जेनजी मुभमेन्टका साथीहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले चाहनुभएको के थियो जेनजी विद्रोहले सायद भन्दा राजनीतिक दलहरू बदलिउन्, सरकार बदलियोस्, प्रशासन बदलियोस्, विकास निर्माणको शैली बदलियोस्, समाज बदलियोस्, यो सबै कुरो बदलिनुपर्छ भन्ने कुरो लिस्ट बनाउँदा एउटा निर्णयबाट बदलिन सक्दैन। तर कुनै दल आफै परिवर्तन भएर आएको छ भने विशेष महाधिवेशनबाट गगन थापालाई सभापति बनाएर परिवर्तन भएर नयाँ भएर चाहिँ नेपाली काँग्रेस पार्टी आएको छ। 46 सालमा राजाको पञ्चायती व्यवस्थालाई अन्त्य गरेर फेरि राजालाई नै सम्मानित बनाएर माओवादीको हिंसाको कारण 17,500 को मृत्यु पछाडि फेरि माओवादीलाई नै अमरवाद गरेर उनलाई क्यान्टोनमेन्टमा लगेर हतियार राख्न लगाएर तिमीले जिते तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता भनेर माओवादीलाई विश्वासमा लिएर यो समन्वय कसले गर्न सक्यो भन्दा काङ्ग्रेस। 17,500 मऱ्यो भनेर भन्न थालेको कति वर्ष भयो भन्नु त? 20 वर्ष पुग्न लाग्यो। 18,500 भन्न किन नभनेका? किनभने 17,500 को रोक्यो, 17,500 मर्ने, तर तपाईँ किन बाँच्नुभएको, म किन बाँचेको, कसले गर्दा बाँचेको भन्दा नेपाली काँग्रेस पार्टीले समन्वय गर्यो र माओवादीलाई पनि चुनाव जित्न चाहन्छौ जित, जनताले जितायो तिमी सत्तामा जाऊ, हार्यो भने फेरि प्रयास गर। काङ्ग्रेसले संविधान बने पछाडि मधेसमा के भयो? टायर बालियो, अन्त के भयो? मैनबत्ती बालियो। तर यसरी नेपाली काँग्रेस पार्टीले संविधान बन्दा कहीँ मैनबत्ती बालियो, काङ्ग्रेसले भन्यो कि यो देश संविधान बन्दा मैनबत्ती बाल्नेको पनि हो। कहीँ संविधान बनेपछि टायर बालियो, जलाइयो, काङ्ग्रेसले भन्यो जसले टायर बाले यिनको पनि हो। अनि सबैलाई गाँसेर फेरि काङ्ग्रेसले के गर्यो भन्दा देशलाई अगाडि लग्यो। त्यसैले यो आँधी हुरी आएको बेलामा जोसुकै नेतृत्वले नेतृत्व गरेर त्यो सफल विगतमा भएन। उदाहरणको रूपमा सम्झिनुहोस् त, अहिले बल्ल भट्टाललाई भन्दै गर्दा कति बेला के छ भने यसो हल्ला लैलै अरे ओला जिउ अरे यसो भन्दैछन् अरे, यस्तो कहिले थियो पहिला? 64 सालमा पनि थियो। 64 सालमा चुनाव भयो, नेपाली काँग्रेस पार्टी होइन नेकपा माओवादीले ठुलो आकार बनायो, देशको कमान्ड गर्ने जिम्मेवारी दियो। देशको 4 वर्ष खेर गयो, संविधान बन्यो, बनेन। 70 सालको निर्वाचनमा आएर हामीले के भन्यौँ भन्दा नेपाली काँग्रेस पार्टीलाई देशको बागडोर सुम्पिनुहोस्, हामी 4 वर्ष लगाउँदैनौँ, हामी 2 वर्षमा संविधान बनाएर देखाउँछौँ। सम्झिनुहोस् त, 70को चुनाव हो, देशको कमान्ड काङ्ग्रेसको हातमा आयो, सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो भने जस्तै 2 वर्षमै नेपाली काङ्ग्रेसको नेतृत्वमा देशले संविधान पायो। उनै राजनीतिक दलहरू, तिनै नेताहरू, तर अगाडि संविधान नबन्ने पछाडि संविधान बन्ने, कारण के हो, फरक के हो भन्दा ड्राइभिङ सिटमा बसेर कमान्ड गर्न जसले पायो उसले अगाडिकाले आवेगलाई अघि लगायो, पछाडि काङ्ग्रेसले विवेकलाई अगाडि लगायो। काङ्ग्रेसले सबैलाई सुन्यो, काङ्ग्रेसले सबैलाई सह्यो। अनि एकातिर माधव नेपाल प्रचण्ड, अर्कातिर केपी ओली, वामदेव गौतम, सबैलाई गाँसी राखेर सुशील कोइरालाको नेतृत्वमा देशले संविधान पायो। त्यसैले नेपाली काँग्रेस पार्टी हरेक आँधी हुरीमा अप्ठ्यारो पर्दाखेरि देशलाई निकास दिने काङ्ग्रेस हो। त्यसैले अहिले यो देशलाई काङ्ग्रेसले फेरि जेनजीको मुभमेन्ट पछाडि जे आँधी हुरी आयो त्यो आँधी हुरी पछाडि देशलाई सम्हालेर अगाडि लिएर जाने फेरि कर्तव्य काङ्ग्रेसको काँधमा आयो। यसलाई अझै सजिलोसँग बुझ्दै गर्दा गाउँमा यसो बुझाउँदै गर्दा तपाईँ यसो सम्झिनुहोस् त, फेवाताल जानुभयो तपाईँ भने तालमा नाउ चलाउनेले यसो चलाइरहेको बेलामा तपाईँ साथीहरूसँग रमाइलोसँग घुम्न जानुभएको छ, तपाईँलाई के लाग्छ भने खै खै दाइ यो डन्डा दिनु त, यसो सिकौँ, एकछिन यसो गर्नुहुन्छ, बिस्तारै यता पनि पानी फ्याँक्यो, उता पनि पानी फ्याँक्यो, नाउ चल्न थाल्छ। त्यसपछि सँगैको साथीले के भन्छ भन्दा खै खै तिमीले सिके जस्तै म पनि सिकौँ भन्छ, उसले पनि यसो गर्छ यसो गर्छ, नाउ कुद्न थाल्छ। एकैछिनमा सिकिन्छ, युनिभर्सिटीबाट डिग्री ल्याउनु पर्दैन, नाउ चलाउन सामान्य तरिकाले सिकिन्छ। तर भेवातालको बिचमा पुगे पछाडि अचानक हुरी चल्न थाल्यो, आँधी चल्न थाल्यो अनि झाल आउन थाल्यो भने त्यो सिक्ने गरेको मान्छेले के भन्छ, लौ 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 यो अप्ठ्यारो कुरा तपाईँ जोगाउनुहोस् भन्छ। अथवा जान्नेले के भन्छ भने यो सिक्ने काम पछि गरौँला, अहिले बाँच्ने काम गरौँ, ल्याउनुहोस् तपाईँहरूबाट हुँदैन, म गर्छु भन्छ। त्यसैले नेपालमा अहिले आँधी हुरी चलेको छ जेनजी मुभमेन्ट पछाडि। यो बेलामा मैले पनि तार्छु त्यसले पनि तार्छु भन्ने कुराको भ्रमबाट सबै मुक्त हुनुपर्छ। त्यो जान्ने नागरिक भनेको नेपाली काँग्रेस पार्टी हो र काङ्ग्रेसले त्यसलाई तार्न सक्छ। त्यसैले तपाईँलाई लाग्ला कि पहिला दुईचोटि पनि लड्नु भएको थियो, फेरि पनि लड्नुभयो, पहिला पनि हारियो, अब अहिले पनि हारियो भने नयाँ कुरो हुँदैन भनेर सोच्नुभयो भने राष्ट्रको एउटा ठुलो सङ्कटलाई तार्नुपर्ने काङ्ग्रेसको शक्ति कमजोर बन्छ। त्यसैले यो पटक यो निर्वाचनको बेलामा प्रश्न देवकुमार थेबेजी यहाँबाट जित्ने कि नजित्ने भन्ने छैन। देशभरिका उम्मेदवारहरू खडा भएको उम्मेदवार मध्येबाट देवकुमारजीले पनि यो क्षेत्रमा जितेर विजय हासिल गरेर केन्द्रमा गइराखेर नेपाली काङ्ग्रेसको तर्फबाट प्रस्तावित भएको प्रधानमन्त्रीको उम्मेदवार गगन थापालाई प्रधानमन्त्री बनाएर देशलाई सही विकासमा लिएर जानुहोस्। त्यसैले तपाईँहरू सबैले अन्य सबै कुरालाई बिर्सिएर यो कुरामा बढी केन्द्रित हुनुपर्छ। र ताली बजाउँदा कान पनि पड्के नबजाऊ न उता अगाडि गएर बजाऊ। दिएको छ दिएको छैन दल हो, ठिक छ। अनि अब अरू एक दुईवटा कुरा गाउँमा तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा छ। तपाईँलाई के भन्छन् भने पुरानोको दिन गए भन्छ। पुरानोको दिन गए भन्दै गर्दा यसो सोच के हो के हो, सबै पुरानोको दिन गए भन्दै तपाईँलाई पनि लाग्न सक्छ, पार्टीका कतिपय साथीलाई लागेको छ। त पुरानोको दिन गए भन्दै गर्दा सोच्ने कुरा के हो भने पुरानो भनेको सबैभन्दा पुरानो यो धरतीमा के हो? यो धरती हो। मान्छे जन्मिए मरे जन्मिए मरे, तर अर्को पुरानो कुरा के हो? हाम्रो धर्मग्रन्थहरू। के धरतीको दिन गए? के धर्मग्रन्थको दिन गयो? संसारमा पुरानो देशहरू मध्येको एउटा देश हो नेपाल। के पुरानो भन्ने नाममा नेपाल देशको दिन गए? होइन। अहिले नेपाली काँग्रेस पार्टीमा जुन प्रकारको एउटा मिसन मुभमेन्टहरू बढेको छ, यो बेलामा त्यो पुरानो आगो ताप्लो मुढाको कुरा सुन्नु बुढाको भनेर भन्ने खालकै दल पाको दल नै आवश्यक छ नेतृत्वमा भनिराखेर अहिले ककलले काङ्ग्रेस प्रवेश गर्दै हुनुहुन्छ। तपाईँले सुन्नुभयो नि, एमाले पार्टीमा 35-40 वर्षदेखि राजनीति गर्नुभएको, एमाले पार्टीबाट काठमाडौँ 7मा चुनाव जित्नुभएको, नेवार समुदायमा काठमाडौँमा राम्रो प्रभाव गरेर भिजेको, एमालेबाट जितेर देशको मन्त्री पनि बन्नुभएको रामवीर मानन्धर अस्ति 7 गतेका दिन राष्ट्रिय सभागृहको भव्य कार्यक्रमको बीचबाट मैले चाहिँ छोडेँ नेकपा एमाले, म काङ्ग्रेसमा प्रवेश गरेँ, अहिले यो पाको दलको देशमा जरुरी हो भनेर उहाँ काङ्ग्रेस प्रवेश गर्नुभयो। ठाउँ ठाउँमा जिल्ला जिल्लै सभापतिहरू कतिपय नयाँ भनिएको दलको प्रवेश गरिरहनु भएको छ। अस्ति मध्य प्रदेशमा विशाल सभा थियो, तपाईँहरूले हेर्नुभयो, विगतमा भएको भन्दा एकदमै ठुलो थियो, फोटो हेर्नु थाहा पाउनु, मधेस जुर्मुराएर जुरुक्कै आयो। त्यो हजारौँको भिडमा आउँदै गर्दाखेरि एकजना महिला कार्यक्रम चलिरहेको बेलामा उहाँ स्टेजमा आउनुभयो, उहाँले सभापति गगन थापालाई विश्वप्रकाश उपसभापतिलाई भेट्नु छ भन्नुभयो, आउनुभयो। त्यस पछाडि म बोल्न चाहन्छु भन्नुभयो, उहाँले बोल्नुभयो र उहाँ को हुनुहुन्छ तपाईँलाई थाहा छ? मध्य प्रदेशको वार्डको सभापति होइन, पालिकाको सभापति होइन, जिल्लाको सभापति होइन, राजसभाको पुरै मध्य प्रदेशको सिँगै सभापति ममता शर्मा आउनुभयो, म बोल्छु र काङ्ग्रेसमा प्रवेश गर्छु भन्नु र काङ्ग्रेसमा प्रवेश गर्नुभयो। यसको अर्थ के हो? पुरानो भनिएको एउटा दलबाट रामवीर मानन्धरहरू आउनुहुन्छ, नयाँ भनिएको अर्को दलबाट ममता शर्माहरू आउनुहुन्छ। भन्नुको मतलब अहिलेको बेलामा नेपाली काँग्रेस पार्टीले नै यो सबै समन्वय गर्न सक्छ भन्ने कुराको लहर फैलिँदैछ, लहर बढ्दैछ। म अहिले तपाईँहरूको बिचमा यहाँ आउँदै गर्दा 18-19वटा जिल्लाको कार्यक्रमहरू भाग लिएर आएको छु। हिजो मात्रै म पाँचथरमा, सोलुखुम्बुमा र इलामको कार्यक्रममा सहभागी भएर आएको छु। म 11 गतेसम्म झापा रहन्छु र 12 गते पछाडि 18 गतेसम्म पुग्दै गर्दा अरू 22-24वटा जिल्ला पुग्ने गरी हामी प्लानिङ बनाएर जाँदैछौँ। सबैतिर सर्वत्र जाँदै गर्दा एउटा मुभमेन्ट उठेको छ, कङ्ग्रेसलाई विजयी गराउने लहर उठेको छ। यो बेलामा आजको हाम्रो छलफलमा सहभागी साथीहरूले सोच्न के जरुरी छ भने यो लहरमा लहर सँगसँगै हामी, यो मुभमेन्टमा मुभमेन्ट सँगसँगै हामी, यो दायित्वमा त्यो दायित्व सँगसँगै हामी झापा 4 छुट्न मिल्दैन, हामी जुटेर जाने हो भनेर सोच्नुपर्छ।
गाउँमा जाँदा कसैलाई पुरानोलाई मत हाल्नु छ भने पाको पुरानो भनिएकोलाई मत दिन्छौ भने काङ्ग्रेसलाई देऊ, किनभने काङ्ग्रेसमा युवा पुस्ताकै नेतृत्व आउँदै गर्दा पनि तिनले बोल्दै गर्दा, तिनले सोच्दै गर्दा, तिनले डकुमेन्ट लेख्दै गर्दा तिनले सकेसम्म परिपक्वता राख्ने प्रयास गर्छन्। काङ्ग्रेस पाको हो, पाको भन्नुको मतलब बुढो भएर मात्रै पाको, बुढो उमेरले मात्रै पाको हुँदैन, पछिल्लो उमेरमा पनि पाको हुन सक्छ। त्यो पाकोपना काङ्ग्रेससँग छ, हामीले त्यो बुझाउनुपर्छ। तर कसैलाई लाग्छ कि नयाँलाई भोट हाल्छु भने ठिकै छ, नयाँलाई भोट हाल्नुहोस्, एकदम नयाँलाई हाल्नुहोस्, तर नयाँ भनेको के हो भन्ने कुरा पहिला स्पष्ट भएर हाल्नुहोस्। जस्तो कि म जेनजी मुभमेन्टका साथीहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले चाहनुभएको के थियो जेनजी विद्रोहले सायद भन्दा राजनीतिक दलहरू बदलिउन्, सरकार बदलियोस्, प्रशासन बदलियोस्, विकास निर्माणको शैली बदलियोस्, समाज बदलियोस्, यो सबै कुरो बदलिनुपर्छ भन्ने कुरो लिस्ट बनाउँदा एउटा निर्णयबाट बदलिन सक्दैन। तर सुरुवात त कसैले गर्नुपर्छ। सुरुवात कसैले गर्यो कि गरेन, जेनजीले हेर्ने थियो। ए परिवर्तन हुनुपर्छ भनेर जेनजीले भन्ने, परिवर्तन हुनुपर्छ भनेर लाखौँ मान्छे सडकमा आउने, अनि निर्वाचनमा जानुभन्दा अगाडि तिमीले मागे बमोजिमको परिवर्तन, मैले मागे बमोजिमको परिवर्तन को भयो भएन भनेर नहेरिकन जेनजीले मत दिने मिल्छ कि मिल्दैन? जेनजीले सोच्नुपर्छ, केलाउनुपर्छ, एक एक हिसाब गर्नुपर्छ र भन्नुपर्छ साँच्चै परिवर्तन, हामीले मागेको परिवर्तन यो देशमा सम्भव बनाउनका लागि कुनै दल आफै परिवर्तन भएर आएको छ भने विशेष महाधिवेशनबाट गगन थापालाई सभापति बनाएर परिवर्तन भएर नयाँ भएर चाहिँ नेपाली काँग्रेस पार्टी आएको छ। त्यसैले नयाँलाई भोट दिने भन्दै गर्दा नयाँ थियो, उमेरले मात्रै कोही नयाँ, उमेरले मात्रै जन्ममितिले मात्रै नयाँ पुरानो हुँदैन। बैरागी काइला पुरानो साहित्यकार हो। उहाँले अहिले भर्खर एक हप्ता अगाडि मात्रै लिम्बू भाषा संस्कृति साहित्यको बारेमा एउटा पुस्तक लेख्नुभयो। बैरागी काइला को पुरानो, तर बैरागी काइला लेख्नुभएको पुस्तक के नयाँ। नेपाली काँग्रेस पार्टी के भन्दा पुरानो, तर पुरानै कम्पनीले नयाँ ब्रान्ड लिएर आएको छ, नयाँ सामान लिएर आएको छ, नयाँ दृष्टिकोण लिएर आएको छ, नयाँ नेतृत्व लिएर आएको छ। जेनजीले चाहे बमोजिमको रूपान्तरणको कुरा लिएर आएको छ। प्रश्न काङ्ग्रेस एमाले माओवादी रासोपाको होइन, प्रश्न साँच्चै यो देशलाई रूपान्तरण अहिले आवश्यक छ कि छैन भन्ने हो। यदि रूपान्तरण गराउन चाहने हो भने के के कुरा डायग्नोसिस गरेर समस्यालाई पहिचान गरेर काङ्ग्रेस आएको छ, समाधान गर्ने सङ्कल्प लिएर आएको छ, बदलिएको नेतृत्व लिएर आएको छ, टिम लिएर आएको छ। यदि हामीले सही ढङ्गले उपचार गरेनौँ भने के हुन्छ थाहा छ? जेनजीकै भाइ बहिनीलाई मैले भन्दा के भन्छु थाहा छ? आज देशमा जेनजीको नेतृत्वमा प्रदर्शन भयो, विद्रोह भयो। यदि सही ढङ्गले अब उपचार भएन भने अबको 10 वर्ष पछाडि अल्फाको नेतृत्वमा अर्को प्रदर्शन हुन सक्छ। जेनजी पछिको पुस्ता 12 वर्ष मुनिको छ। अबको 10 वर्षपछि अहिलेको 8 वर्षको बालक 18 वर्षको हुन्छ, अहिलेको 12 वर्षको बालक 22 वर्षको हुन्छ। अनि हामी के चाहन्छौँ त्यसमा? देशलाई एउटा चुनाव आयो, जो जिते पनि हुन्छ, जो हारे पनि हुन्छ, ऐसै चल्ता है। अनि त्यो बेला विद्रोह हुँदै गर्दाखेरि कुनै समाधान सोच्नु पर्दैन, आवेगले मात्रै एउटा दलले उभिएर अर्को दललाई गाली गरेको छ, अर्को दलले अर्कोलाई गाली गरेको छ। काङ्ग्रेसको मञ्चमा यदि तपाईँले हेर्नुभयो भने सभापतिले, उपसभापति, हामी धेरैले भन्दै गर्दा के भनिरहेको हुन्छ, हामी गालीको संस्कृति बन्द गर्न चाहन्छौँ। अरूको कमजोरी केलाउला, कतिपय विषयमा व्यङ्ग्य होला, तर गाली गर्नु हुँदैन। काङ्ग्रेस त्यो समन्वय गर्दैछ र काङ्ग्रेस चाहँदैछ कि अहिले यो देशलाई अबको दशकमा साँच्चै परिपक्वता साथ, सोचका साथ लिएर जाउँ। त्यो लिएर जाने कुरोको लागि हामी सबैलाई अपिल गरिरहेका छौँ। त्यही लिएर जानका लागि पार्टीभित्र कत्रो द्वन्द्व भयो होला, कत्रो प्रतिस्पर्धा भयो होला, तर एउटा निष्कर्षमा पुर्याएर गएका छौँ। त्यसैले अबको 10 वर्ष पछाडि के हामी 74-75 आमाहरूको फेरि कोख जलेको सुन्न सक्छौँ? के हामी अर्को सिंहदरबार नयाँ बनाइसकेर जलेको धक धक गरेर जलेको हेर्न सक्छौँ? के व्यापारिक प्रतिष्ठानहरू जलेको सुन्न सक्छौँ? के व्यक्तिका घरहरू आगलागी भएको हामी सुन्न चाहन्छौँ? चाहँदैनौँ। त्यसैले प्रश्न यो समाजलाई गाँस्ने भन्ने कुरा हो। त्यसैले म तपाईँ आदरणीय साथी।